नमस्कार। दार्जिलिङका तराईका डुवर्सका सम्पूर्ण गोर्खे सन्तानलाई म प्रणाम टक्राउन चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। यो क्षेत्रमा चाहे गोर्खे हुन् चाहे अरू जातिका हुन्, तपाईहरूले जुन भारी मतले दार्जिलिङ लोकसभा र विधानसभा दुईटै चुनावमा भारतीय जनता पार्टीका प्रार्थी लोकसभाका राजु बिष्ट भाइ र राज्यसभाका निरजज्यूलाई जुन भारी मतले जिताउनु भयो, त्यो एउटा लोकतन्त्रको मात्रै विजय होइन, त्यो हाम्रो गोर्खे सन्तानको विजय हो। जुन प्रकारले दार्जिलिङको जनता त्रासित भइसकेको थिए, जुन प्रकारले विनय र अनितले दार्जिलिङको जनतालाई दुःख दिने, कष्ट गर्ने, राज्य सरकारको एजेन्ट बनिएर काम गर्ने कार्य गरिरहेको थिए, जुन प्रकारको उनीहरूको एउटा शोषण गर्ने राजनीति चलिरहेको थियो, त्यो राजनीतिलाई जसरी हाम्रा 11-12 जना शहीद भए दार्जिलिङका हाम्रा गोर्खे सन्तान 2017 को आन्दोलनमा, आज यो जुन विजय भयो त्यो विजयको श्रद्धाञ्जली म त्यो शहीदहरूलाई सर्वप्रथम दिन चाहन्छु। त्यसपछि हाम्रा पहाडका जनता, डुवर्स तराईका जनतालाई दिन चाहन्छु। तपाईहरूले यो प्रुफ गरिदिनु भयो, यो प्रमाण गरिदिनु भयो। गोर्खे सन्तानलाई धेरै चलायो, धेरै रिस उठायो, धेरै दुःख दियो, धेरै कष्ट दियो भने गोर्खे सन्तान यसरी एक भएर, एकजुट भएर हाम्रो परिवारको एकता, हाम्रो परिवारको युनिटी देखाउनेछ। जुन मार्जिनले, मलाई यो त थाहा थियो राजुभाइ बिष्टले जित्नुहुन्छ, निरज जिम्बाज्यूले जित्नुहुन्छ, तर जुन मार्जिनले जिताउनु भयो, जुन एकता तपाईँहरूले देखाइदिनु भयो, त्यसले भोलिको दिनमा भारतीय जनता पार्टीमा एकदमै शुभ समाचार जानेछ। तपाईँहरू सबै धन्यवाद, साधुवादको पात्र हुनुहुन्छ। तपाईँहरू सबैलाई म गोर्खे सलाम, नमस्कार र प्रणाम टक्राउन चाहन्छु। यो विजय गणतन्त्रको विजय होइन, यो गोर्खे परिवारको विजय हो। अब पहाडबाट जुन दिदीको कूटनीति, जुन तल्लो स्तरको राजनीति, जो गोर्खेहरूलाई सताउने, दुःख दिने, भाषा जबरजस्ती थोप्ने, जुन प्रकारले गोर्खेहरूलाई बाहिरको बताउने, जुन प्रकारले गोर्खेहरूलाई कष्ट दिने, दुःख दिने, डेभलपमेन्टको नाममा गोर्खेहरूको जरै काट्ने जुन प्लान थियो, त्यो प्लानलाई आज पहाडको तराई डुवर्सको गोर्खे सन्तानले ध्वस्त गरिदिए। पहाडमा राजुभाइ बिष्ट ऐतिहासिक विजयकोतिर अग्रसर छन्। पहाडमा निरज जिम्बाज्यू अलरेडी जितिसक्नुभयो। विनय तामाङज्यूको जुन कन्फिडेन्स थियो, कन्फिडेन्स हुनु एउटा राम्रो कुरा हो, तर ओभर कन्फिडेन्स जनताको, मैले पहिले भनिसकेको थिएँ, उहाँलाई जनताको समर्थन छैन। उहाँ पश्चिम बङ्गाल सरकारको एउटा एजेन्ट मात्र हुन्, जनताले चुनेको नेता होइनन्। उहाँ धेरै फुर्किँदै थिए, धेरै एकदमै बेसी म जमानत जब्त गरिदिँदैछु, 2 लाख भोटले हामीले लोकसभामा जित्यौँ, निरज जिम्बाको जमानत जब्त हुँदैछ, पहिले हुनुभन्दा धेरै खुसी। त्यसको जवाफ जनताले एकदम सही प्रकारले आज दिए, त्यसमा म धेरै खुसी छु। आज बङ्गालको कुना कुनामा भारतीय जनता पार्टीको कमल खिल्छ भनेर अस्ति मैले निरजज्यूको नोमिनेसनमा दार्जिलिङबाट अलरेडी भनिसकेको थिएँ। आज काँटाको टक्कर चल्दैछ। आज देशमा कुना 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 कुनामा सारा देशका जनता धन्यवादको पात्र छन्। सारा देशमा त भारतीय जनता पार्टी आयो, यसमा कुनै शक थिएन। भारतीय जनता पार्टीको दोबारा सरकार बनिन्छ, यसमा कुनै शक थिएन। तर यो समर्थनले 350 भन्दा बेसी एनडिए यो देशको विजय हो, यो भारत देशको विजय हो। आज संसारले भारतपट्टि टकटकी लगाएर जुन हेरिरहेको थियो, जस्तो मैले हिजो भने, आज सही मायनामा भारत देशको रिपब्लिकको एउटा डेमोक्रेसीको विजय भएको छ। र विशेष गरी हाम्रो पहाडमा जुन प्रकारले जनताले समर्थन र युनिटी देखाइदिनु भयो, त्यो समर्थनको लागि म कोटी कोटी नमन गर्न चाहन्छु हाम्रो पहाडका गोर्खे सन्तानलाई। तपाईहरूले यो देखाइदिनु भयो, चाहे पैसा सुन्नुमा आयो विनय तामाङले एक एकवटा बुथमा 20-20, 25-25 हजार बाँट्यो अरे। हाम्रो पार्टीले त्यस्तो गरेन। तर पैसा लिएर पनि जसरी मैले जनतालाई रिक्वेस्ट गरेको थिएँ, हाम्रो परिवारलाई रिक्वेस्ट गरेको थिएँ, पैसा लिनुहोस्, किनभने त्यो तपाईँहरूको पैसा हो, तपाईँहरूबाट लुटेर कमाएको पैसा हो, तर भोट कमलमा खिलाउनुहोस्। तपाईँहरूले त्यसरी नै कुरा सुनिदिएर कमल खिलाइदिएर जोन बार्लाज्यू लगभग 1,20,000 भोटले अघि छन् डुवर्समा। कुचबिहारमा लगभग 60,000 भोटले भाजपा अगाडि छ। जलपाइगुडीमा 60-70 हजार भोटले भारतीय जनता पार्टी, नर्थ बेङ्गल सम्पूर्ण भारतीय जनता पार्टीले जित्दैछ। यसमा गोर्खे परिवारको पनि अहम भूमिका रहेको छ। म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो गोर्खे परिवारलाई। हामी सब एक हौँ भनेर जुन देखाउने समय आएको थियो, जसलाई तोड्नुमा विनय कुनै हदसम्म गरेको थियौँ, प्रार्थना गरेको थियौँ भारतीय जनता पार्टीलाई 11 गोष्ठीलाई ट्राइबलमा हाल्ने। अब हुन्छ हाम्रो डिमान्ड पुरा। यसरी एक भएर लोकसभा चुनाव, विधानसभा चुनाव जुन हामीले एक भएर जुन हामीले देखायौँ, मैले अलरेडी लोकसभा चुनावभन्दा पहिला हर्कबहादुर छेत्रीज्यूलाई पर्सनली कल गरेर भने गोर्खा एकता देखाउन जरुरी छ। तर त्यसको जवाफमा उहाँले एउटा भिडियो, लाइभ भिडियोमा भन्नुभयो, राजीव शर्माले यस्तो यस्तो भन्यो, मैले कैलाश विजयवर्गीयलाई भनिदिएँ, मैं तो राजनीति करता हूँ, मेरी अपनी पार्टी है, राजनीति नहीं करूंगा तो मैं क्या घाँस चर्ने जाऊंगा? सुहागा कसरी हुन्छ भने सोने पे सुहागा राजुभाइ बिष्ट, निरज जिम्बाज्यू दुवैजनाले जितेर चाहिँ सोने पे सुहागा भयो। यो ऐतिहासिक क्षण हो, यो हाम्रो लागि एउटा ठुलो पर्व हो। आउनुहोस्, अब समस्त देशभरिको कुना कुनाको गोर्खेहरू एक भएर तपाईँहरू जहाँ जहाँ पनि हुन्छ, जहाँ जहाँ हुनुहुन्छ, पर्व मनाउँ, होली खेलौँ। अब गणतन्त्रको मात्रै विजय भएको छैन, डेमोक्रेसीको मात्रै विजय भएको छैन, भारत देशमा हाम्रो गोर्खेहरूको पनि विजय भएको छ, गोर्खे एकताको पनि विजय भएको छ।
म हर्षित छु, म खुसी छु। मलाई मेसेज आइरहेको छ चारैतर्फबाट। त्यसरी मलाई थाहा छ प्रत्येक जनता हर्षित छन्, प्रत्येक जनता खुसी छन्। आज भारतीय जनता पार्टीले जुन प्रकारले जितेर लाँदैछ र गोर्खे एकता जुन प्रकारले देखेर गयो, पहाडमा जुन कूटनीति, जुन तल्लो स्तरको राजनीति गर्ने प्रयास गरेको त्यो पनि गर्नु भएन। मात्र राजनीति, पैसा जनताको चोरेर, जनताको पैसा लुटेर अहिले इलेक्सनमा तपाईहरुले छर्ने काम गर्नुभयो, तर जनताले त्यो तपाईहरुको चाललाई विफल गरेर हाम्रो भारतीय जनता पार्टीलाई जितायो, गोर्खा जनमुक्ति मोर्चालाई जितायो, गोर्खा राष्ट्र मुक्ति मोर्चालाई जितायो र अरू हाम्रो क्षेत्रीय गोर्खाल्यान्डको निम्ति बनिएको हाम्रो राजनीतिक दलहरूलाई जितायो र गोर्खे सन्तान, गोर्खे परिवारलाई जितायो। यो ऐतिहासिक जित म जनताहरूको जुन एक्सपेक्टेसन्स छ त्यो एक्सपेक्टेसनलाई पुरा गर्ने समय आएको छ। जित त मात्र सुरुवात हो। अब तपाईहरुले जनताको एक्सपेक्टेसनलाई पुरा गर्नुहोस्, जनताको इच्छा आकांक्षालाई पुरा गर्नुहोस् र आउँदो 5 वर्षमा गोर्खाहरूको सुनौलो भविष्य निश्चित गर्नुहोस्। र भारतमा भारतीय जनता पार्टीले जितेकोमा म धेरै हर्षित छु। ये शुभ समाचार मैं पूरे देश के प्रत्येक जनता को देना चाहता हूं कि जिस प्रकार से जीतना था भारतीय जनता पार्टी ने, ये सभी को मालूम है, पर ऐसी ऐतिहासिक जीत होगी किसी ने ना सोचा होगा। 350 से ऊपर सीट आने वाली है भारतीय जनता पार्टी अलायंस एनडीए की। पिछले 2014 के इलेक्शन से भी भारी मतों से इस बार हम जीतने जा रहे हैं। आइए देश को आगे ले जाएं, आइए देश को नई ऊंचाइयों तक पहुंचाएं। भारतीय जनता पार्टी जिंदाबाद। देश की एकता। राहुल गांधी जो क्लेम कर रहे थे कि हंग असेंबली होगी, महागठबंधन सरकार बनाएगी, राहुल गांधी जी अपनी खुद की सीट कंफर्म नहीं कर पा रहे हैं और ऐसा लग रहा है स्मृति ईरानी जी अमेठी से।